पुरै बारी आँप अनि केरा। आँपहरू कति ठुला ठुला भइसक्यो के, 3 वर्ष भयो क्या। अघिल्लो वर्ष नि फल्न त फलेको थियो अरे, बचेको थिएन अरे। केरा चाहिँ अस्तिचोटि चाहिँ आएको थियो, यसचोटि चाहिँ रहेनछ कि। अम्बा बुवाको त यहीँ फेभरेट यी काग्ती तिनीहरू। यो बोटा सुकेको रहेछ क्या यहाँनिर। अब यो पनि सुकेछ, यो अनारको बोटा क्या। अनि अम्बाको बोटा एउटा त्यहाँ छ। यहाँ हाम्रो बाँस हो, बाँस। यहाँ आँपका बोटा ठुला भइसकेका रहेछन् कि। यो चाहिँ सुन्तला बोटा हो, फलेको रहेछ। यो पनि फलेको छ काग्ती कृषिको। अनि एउटा काग्ती चाहिँ यो भइहाल्यो। यो पनि पाकेको छ नि त कि। कस्तो पाकेको छ, भोलि टिप्नुपर्छ। ओहो खो खो इमिला, हाम्रो इमिला यति धेरै फलेको रहेछ। काग्ती यस्तो मजाले फलेको रहेछ। यो पनि फलाएको है। ओके, यस्तै हो नि हाम्रो बारी चाहिँ। म एकचोटि पुरै बारी देखाउँछु। हाम्रो घर यहाँ एकान्तमा छ कि, एक्लै रोड्ने रहेछ, एक्लै छ बिचरा, एक्लै कोही पनि छैन घर। अनि त्यही भएर यहाँनिर एउटा यो अम्बा बोटा एउटा, यो त भर्खर अलि ढिला पाक्छ यो, यो तिहारको बेला पाक्न हुन्छ नि। अनि यो पनि अनार फलेको थियो त कि, अस्ति दाना देखाएको थियो, यसमा पनि फलेको थियो। यी सीताफलका बोटा है, सीताफल यस्तो फल्न लाग्छ अहिले, भदौको महिना ठ्याक्कै फल्ने टाइम हो क्या, फल्ने होइन पाक्ने टाइम हो। यी यत्रो दाना, यी ठुल्ठुलो दाना, मिठो हुन्छ, गुलियो हुन्छ, लास्टै मिठो लाग्छ। यो पनि भयो। यहाँ पनि फल्यो, एउटा दुईवटा तिनवटा चारवटा। अनि यो काग्ती हो एउटा, जमानादेखिको हाम्रो घर ला वर्षदेखिको काग्ती अरे के यो। यस्तो यी फल्या त यो 12 महिना फलिरहन्छ नि त टन्नै। झर्या पनि होला। कस्तो झर्या रहेछ त के। भोलि टिप्छु, भोलि सब गर्छु के। यो चाहिँ दाख हो, काटिसक्यो, यो फल्दैन एकचोटि। यी सीताफल अर्को, यो सीताफल यी कस्तो फले यी, यस्तो सीताफल फले। अनि एउटा यो हाम्रो इमिलो यत्रो दाना, यो पनि दसैँ तिहारकै खाना हुन्छ ठ्याक्कै। यो अम्बा बोटा, अम्बा बोटा ठ्याक्कै पछाडि त्यो खरबुजा बोट एउटा त उ त्यहाँनिर पनि रहेछ खरबुजा, त्यो भएको। यो अम्बा पनि हाँगा भाँचिदिएर रहेछन् कि कसले कसले खाएर होला नि सायद। यहाँ एउटा एउटा सीताफल यहाँ बाख्रे, यहाँको सीताफल पनि पाक्दै झर्दै गरेको रहेछ। अब म आइसकेँ पिर नगर खानाका लागि त। यी कस्तो फले यी अम्बा त भर्खर सानसानै रहेछ नि। अनि खरबुजा बोटा, ओखो देखिन्न माथि, एउटा दुईटा, उता पर तिनवटा, तिनवटा खान। यस्तै हो, पुरै सफा गर्नु छ कि झाडी झाडी भएर यी कत्रा खान् कि। ओहो मभन्दा ठुला ठुला, मैले अघिल्लो वर्ष यो यिनीहरू त कसरी काट्ने होला त के अब, कति ठुला, धेरै ठुला भइसकेको रहेछ नि। यति ठुला किन भएका हुन् के यस्तो। यो बोटा मिलाउँछु भनेर काटेँ, पछि त सुकेर यस्तो पिर लागेको थियो, तर फलैहाल्यो रहेछ। एउटा दुईवटा तिनवटा चारवटा रहेछ नि पनि। एउटा यो फुल, यो फुल पनि राम्रो फुल्छ क्या। यो मैले गाउँ हेल्थ हाउसबाट ल्याएको तिमिल्सेनबाट। अनि यो चाहिँ मैले 10 चोटि सफा गर्छु, अझ फेरि ठुलो भइहाल्दो रहेछ कि। अब यहाँनिर एउटा भिमलको बोटा पनि भएर रहेछ कि, यो बुवाले लगाऊ यी भिमलहरू उ त्यहाँ उ त्यहाँ। यो यी केरा त मम्मीले लगाउन् क्या, मम्मीले लगाउन्। एउटा अम्बाको बोटा ऊ त्यहाँ पर, यहाँ अगाडि टोइलेट अगाडि छ एउटा, त्यो पनि फल्या रहेछ क्या एकचोटि। घाँस हेर न यी यहाँनिर त्यो बाफ्रे टोइलेटको माथि त त्यो गेट फुल गएर रहेछ त, काग्ती लास्टै झर्या रहेछ के, कोही खाँदैन रहेछ त। ल ठिक छ, भोलि मैले टिप्छु, सब सुप बनाउँछु।
सीताफल यहाँ पनि रहेछ एउटा बोटा। यो अम्बा बोटा मात्र रहेछ त, फले रहेछ। टोयलेट माथि मेरी मम्मी के आएसो पुरै झ्याङ झ्याङ भए त। त्यो टोयलेटको व्यवस्था एकैछिनमा गर्छु मैले, पहिला पानी लाएर ल्याउँछु। हाम्रो घरको पुरै यस्तो भए, घाँसै घाँस यस्तो भए। अब भोलि सफा गरेर क्लियर गर्ने हो।